नक्कल सुरु भयो केटीहरूको, कसैको कोही अल्छीहरू यसरी यसरी सुत्दैछन्, कोही त हेर्नु नि त्यहाँ बच्चै जन्मिन लागे जसरी सुत्दैछ अझै कोही त कोही उता यसरी सुत्दैछ, कोही उता एक ठाउँ पोको परेर सुत्दैछ। तिनटाको नक्कल, 8जना एउटै कोठामा, एउटा वासरुमतिर छ। हाम्रो सामान यता अल्पत्र छ, मेरो ब्याग यहाँ छ। हाम्रो आसमाले बोकिन बोकिन भन्थ्यो। अब चाहिँ रेडी भए केटाकेटीहरू रेडी भएपछि यस्तो चल्दैछ। अब टिकटकको भूत चढेर हामी चाहिँ खाना खान आयौँ बिहानको, हिजोकै एउटै छ नेपाली रेस्टुरेन्ट। यता मोबाइलमा उस पनि चल्छ। हाम्रो खाना खानेको खाना आयो, नखानेको नान आयो। यसरी बटर नान यहाँ नि छ नि एउटा, ए भन्छ उता पास पास नान। उता दियो न त्यो। यसरी यता दाजुभाइहरूको आउनै बाँकी छ। हाम्रो चाहिँ खाना हो मटन, चिकन, भेज, अनि दाल। अब चाहिँ खाना खाने बेला भयो हाम्रो, भयो नि त, खाना टाइम भयो नि त। ल खाएँ ल रे, लु खानुहोस्। नानी खाऊ, भोक लागेको मान्छे। ओके, मिठो छ। अब बुसान याकबाट हामी हेउन्देतिर जाने हो। यसरी यो घिसार्दै उस साथीहरू उहाँ पुगिसक्यो, छोडेर जान्छन्। यस्ता साथीहरू छ। ए यहाँ यो क्यामेरामा नै नजिक दिएको न त टाढै छ यिनीहरू। यहाँबाट चाहिँ अब बाटो चाहिँ खै त नि, बाटो चाहिँ कसलाई थाहा छ होला कि अगाडि अगाडि कुन लाइनबाट यस्तो हुन्छ। बाटो बिर्सिएपछि यस्तो हुन्छ, थाहा नभएपछि। यसरी यसरी ट्रेनमा चढेर यो मान्छे चाहिँ त्यतिरो सबभन्दा बढी सुतेकै मान्छे यही मान्छे होला, हेर न हाई गर्दैछ अझैसम्म।
हामी छान छान झऱ्यो भने के हुन्छ?
एकछिन बस्नु है। यता छन् हाम्रा दुई गाउँलेहरू, तिन भेनालाई त मैले देखेकै रहेनछु। म देखेको छु। म नक्कली चाहिँ यता, सबैभन्दा नक्कली यता, ठिकैको नक्कली यता। अझ त भेना चाहिँ उता चाहिँ औ बडी गार्ड रे हौ। ए एलिनालाई हेर्नु न, यसरी निदाउन नि पर्छ है, हिँडिसकेपछि यत्तिको निदाउनु पऱ्यो नि बाटोमा। यसरी तिनटै हेर बिचरा कवितालाई पेलेछन् दुईजना। चाहिँ समुद्र, यो चाहिँ समुद्र यहाँनिर छ, तर हामी अहिले चाहिँ यहाँ जाने होइन। यिनीहरू चाहिँ अलन्तार पर्दैछ। हामी चाहिँ यसरी अब नजिकै भएर ट्याक्सी नपाएपछि यसरी बसमा चढेर हिँड्दैछौँ। यता हामी बस्दैछौँ, हाम्रो ज्वाइँ साहब उभिनु भएको छ। यसरी थाकिसक्यो हिँड्दा हिँड्दा। जता गयो नि भिडै भिड, किन यत्रो भिड? हाम्रो जनता कहाँ कहाँ पुगे? आएर नि टिकट पाइएन मेरा दोस्तहरू। यो चाहिँ अब ट्रेन चढ्नलाई भ्यू हेर्नु, अब ऊ त्यस्तो भ्यू हेर्नलाई फेरि ट्रेन चढ्दैछौँ। यसरी माथिको चाहिँ पाइएन, त्यो तल तल कुद्ने चाहिँ हामी चढ्ने हो। अब यस्तो लाइन बस्दैछ। यता नि हाम्रा याङ हुन्, हाम्रा याङ दुईजना। खोइ कविता? ए यसरी बस्दैछौँ, कुर्दैछौँ। 2:30 बजे हो हाम्रो पालो, बल्ल 2 बज्यो, 2:06 भयो। अब चाहिँ ट्रेनमा छिर्नलाई लाइन हो। के हेर्न जानु लागेको तिमीहरू? अरू चाहिँ छैन, त्यति मात्रै। ए हो, म त यस्तो हो मेरो त। यिनीहरूले सबै स्क्यानर चाहिँ देखाइरहेछ, मैले चाहिँ यसरी यो अब यो ट्रेन चढेर जाने हो हामी। कोही साथीहरू अगाडि पुगिसक्यो, यता हामी छौँ।
ए कति तातो आएको, मर्छौ मलाई। मान्छेहरू पहिलाको टिपको झर्दैछ नि, हामी चाहिँ यता चढ्ने, यतै चढ्ने होला। त्यताबाट चढ्ने, हामी यता चढौँ के गर्ने?
कति कतिजना हो?
अब हामी चाहिँ यो बाटोमा जाने, यो ट्रेन चाहिँ यो बाटोमा। हाम्रो साथीहरू यता लाइन। ए ल ल ल, यसरी चढ्ने हो। ल ल बसिहाल्नु न, ठाउँ ओगटेर हामीलाई।
है दिदी।
होइन मेरो साथीहरू आउनु पर्यो नि। यता भएन, ठाउँ पुगेन, यहीँ छिरो छिरो, यहीँ छिरो, अहिले ठाउँ पाउँदैन। त्यहीँ बस्छौ कि ठाउँ पुग्दैन।
승객 여러분 안녕하십니까?
बस।
해운대
उता ठाउँ छ त, उता ठाउँ रहेछ।
열차 탑승을 진심으로 환영합니다.
एलिना यता जाऊ। ए Elina
우리 열차는 송정정거장으로 향하는 열차입니다.
ल जानु।
송정정거장까지 운행 시간은 30분이며 송정정거장 도착 후에는 여러분 모두 하차해 주셔야 합니다.
अझ यसरी हाम्रो दोस्तहरू चाहिँ यसरी, दोस्तहरू यसरी यता हामी जानु भएन साथीनिर, खोइ साथीनिर जानु भएन त।
우리 열차는 입석으로 이동해 주시기 바랍니다.
Songjeong Station. All passengers must disembark after arriving at Songjeong Station.
पालै पालो यता हेर्नु। ओ हिरण दाइ।
We ask for your understanding that we don't have a designated seating system. If there aren't available seats, you may have to stand while on board.
यसरी यो समुद्र हेर्दै जाने, यो समुद्र हेर्दै हेर्दै अब ट्रेनमा यही हेर्न आएको हामी, यसमै डुल्न हिँड्न अर्कोवाला पाइएन, अनि त्यही भएर यसमा हो अब चाहिँ। त्यसपछि यही समुद्रमा पौडी खेलेर घर जाने हो हामी, होइन त?
ではありません。
यसरी यो हेर्नलाई यसरी नक्कल पारेर चस्मा लाएर पनि बस्नु पर्ने।
席 がない場合 は空き 席として利用する必要があります。
यिनीहरू त खै चस्मा लाउँदैन नि त, यिनीहरूको गफै सकिन्न त। नै हो, सरर सरर गयो। यसरी जुस बोकेर, मेरो अघिदेखिको जुस हो यो।
승객 여러분, 우리 열차는 지금 해운대 미포 항만을 운행 중입니다.
यता मान्छेहरू चाहिँ यसरी हिँड्न नि पाउँदो रहेछ नि त। ए यिनीहरूलाई खै बिचमा झारिदिएको वालाहरू हो कि के हो, हिँडेछ नि त।
바다 오른편으로는 해운대 해수욕장, 동백섬과 광안대교가 위치하고 있으며 중앙으로는 이기대와 오륙도를 보실 수 있습니다.
अँ म त हिँड्दिनँ है, घाम छ नि।
We are passing through Haeundae Mipo. You can see Haeundae Beach, Dongbaek Island, and Gwangan Bridge on the right side, and Igidae and Oryukdo in the center.
पेन्सनले पनि छ, book गरेर बस्न पायो यहाँ। अहिले उता छेउमा स्विमिङ खेल्न पर्छ। हेर न त्यहाँ स्विमिङ खेल्ने मान्छे त भिड छ। ऊ त्यो किरे जस्तो देखेको मान्छे त हो नि। अँ यहाँ हो, बिचमा त मर्छ नि, त्यहाँ बस्छ मान्छेहरू। यसरी अब जाँदैछौँ। यो चाहिँ हाम्रो डे 2 हो, डे 1 हिजो सकियो खाना खाँदासम्मको, त्यसपछि डे 2 सकियो।
우리 열차는 잠시 후 달맞이 터널 정거장에 도착하겠습니다.
ए यसमा नि भित्र नि छिर्नु पर्दो रहेछ है, सुरुङमा पनि, छोटो सुरुङमा छिर्यो है।
내리실 문은 오른쪽입니다.
हामी चाहिँ तल हो, माथिको बाटोमा चाहिँ त्यही कुन्टे ट्रेन उस गर्दैछ, कुद्दैछ।
The train will arrive at Dalmaji Tunnel Station shortly. Doors on the right.
कस्तो नक्कल पारिदिएको हामीले।
남해의 경계 지점을 지나고 있습니다. 날씨가 좋으면 11시 방향으로 일본의 대마도를 볼 수 있습니다.
यता चाहिँ हाम्रा दोस्तहरू छन्, यता हामी
여기서부터 대마도까지의 거리는 48km입니다.
यत्तिको नक्कल पार्न पर्यो नि होइन, यत्तिको नक्कल पारेर हिँड्नु। यो चाहिँ अर्को रहेछ, अर्को दुईवटा हो, भेट भयो दुईवटा train.
Boundary between the East Sea and the South Sea. The waters of Haewoljeong Pavilion in Dalmaji Pass are on the border between the East and South Sea, according to the National Oceanographic Agency.
थाहा छैन तिमीलाई यो जापान र Korea जोड्ने फादा हो।
If the weather is nice, you can see Tsushima Island in Japan in the 11 o'clock direction.
ए खै कुन फादाले जोड्छ कि जोड्न चाहिँ थाहा छैन, यहीले भनेर।
The distance from here to Tsushima Island is 48 kilometers.
आँखाले नभेट्नु समुद्र छ ल।
이번 정거장은 해물 전 지역입니다. 최근에 공개된 몽골해변에서는 파도와 몽돌이 부딪히는 차르르 차르르 소리를 들으며 힐링하는 시간을 가질 수 있습니다.
ओ यहाँ कति राम्रो रहेछ। कस्तो नि रहेछ। अँ यो त कति राम्रो रहेछ।
Now you're passing the spot where North Korean spy ship encountered 1985.
अँ तर यहाँ चाहिँ रोक्दैन रहेछ, त्यहाँबाट हिँड्दै आउन पर्दो रहेछ।
And it has been closed to the public for the past 30 years. At the recently
हामी नपेटेर डाँडाकुटी उड्यौँ।
青山古镇请的 人行频道英语动画片《灌篮高手》中的场景相似而闻名，以大海、道路和海云台海滨列车共同营造出的独特景观，成为国内外游客经常光顾的拍照的点。
चाइना एयरलाइन्समा गयो भने यसरी चाइना मात्रै सुन्नुपर्छ, अरू केही भाषा बोल्दैन।
在青 山 谷车站可 以乘坐天空 缆车。乗客の皆様、国内外から観光客が訪れるフォトスポットとなっています。チョンサゴ駅ではスカイカプセルがご利用いただけます。
यहाँ पनि कस्तो राम्रो रहेछ नि त्यहाँ। यस्तो रहेछ।
Walk.
यसमा चाहिँ sky walk रे हो, झरे झर्दिने हो,
Heading The exit is on your right.
रोक्दै त रोक्दैन रहेछ। उता होला नि, उता यहाँ छेउमा त के हुन्छ जान, उता होला नि, उता अलि उता स्काई वाक यस्तो थियो।
You can find many attractive and nice restaurants and cafes here.
मान्छेहरू हिँड्दै पनि छन् यो हिँड्ने बाटो।
We also recommend taking a walk and putting a break water in a quiet atmosphere to make a good memory.
उता समुद्र, समुद्रको छेउमा घरहरू। यो चाहिँ हिँड्ने मान्छे हिँड्ने ठाउँ होइन, होइन त्यो त होइन। यो त के हो, यो चाहिँ के गरेको थाहा छैन, गर्न चाहिँ के गर्दैछ नै थाहा पत्ता छैन, तर कुदेको कि गुडेको कि थाहा छैन, गर्न चाहिँ रमाइलो गर्दैछ। यहाँ चाहिँ स्विमिङ गर्ने ठाउँ हो यो चाहिँ, यहाँ नुहाउने ठाउँ हो। यहाँ चाहिँ जस्तो जन्मेको थियो त्यस्तै नुहाउँछन् है कोरियनहरू।
해운대 해변열차를 이용해 주셔서 대단히 감사합니다.
ऊ त्यहाँ चाहिँ
남은 여행도 즐거운 시간 되시기 바랍니다.
ऊ त्यहाँ।
Thank you for taking the Haeundae Blue Line Park Beach Train.
अब यहाँ हामीले देखेको त कोरियन हो नि त।
We hope you enjoy.
फर्किने बेला भयो हाम्रो। के गर्छ अरे एलिनाले? भेनासँग? त्यही भएर भेनाले गाली गर्दो रहेछ कि मान्छेलाई। मस्तले अगाडिको सिटमा बसेँ, अहिले त सिट नपाए त्यसरी बस्छ।
Beach is very
पुरै बाढी पीडित छ कि बाढी पीडित। बाहिर चाहिँ ट्रेन कुद्दैछ। अघि यो सिटमा अगाडि सिटमा बसेर आएको थियौँ,
due to its shallow water depth and gentle slope, and you can see many all year round.
अहिले चाहिँ ल ल के सुने के होइन, बाढी पीडित हो कि ठ्याक्क बाढी पीडित, भूकम्प पीडित। के गफ गरेको होला? म यत्रो भूकम्प पीडित भन्दा नि सुन्दैनन्, बाढी पीडित भन्दा नि सुन्दैनन्, के यत्रो यत्रो खर्च गरेर नि आफ्नै गाउँ राम्रो लाग्छ यिनीहरूलाई।
우리 열차는 잠시 후 달맞이 터널 정거장에 도착하겠습니다. 내리실 문은 왼쪽입니다.
The train will arrive at Dalmaji Tunnel Station and Igidae and Oryukdo in the center.
우리 열차는 잠시 후 마지막 정거장인 미포 정거장에 도착합니다. 모두 하차하여 주시기 바랍니다. 재탑승을 원하시는 승객분들께서도 하차하여 게이트를 나가신 후 티켓을 확인하고 재입장해 주시기 바랍니다. 해운대 블루라인파크 해운대 해변열차를 이용해 주셔서 대단히 감사합니다. 남은 여행도 즐거운 시간 되시기 바랍니다.
Thank you for taking the Haeundae Blue Line Park Beach Train. We hope you enjoy the rest of the trip.
finally हामी फेरि आइसक्यौँ अब झर्ने ठाउँमा।
非常感谢您乘坐海云台蓝线公园海滨列车，祝您旅途愉快。
अब हामी ट्रेन झर्ने ठाउँमा आइसकेको।
अब झरे
बाजेले कति भिडियो खिचेको ट्रेनको भिडियो।
पुग्यो होइन त तिमीहरू? आइयो आइयो।
फाइनल्ली यहाँ कस्तो रमाइलो।
चढ्दा उताबाट, झर्दा यताबाट। यसमा चढ्ने भनेको नपाएको हो हामीले। यसमा चढ्न चाहिँ, यसमा चढ्ने रहर चाहिँ पुरा भएन आज हाम्रो।
नेक्स्ट टाइम।
नेक्स्ट टाइम आउनुपर्छ नि त। अब हामी चाहिँ तल चढ्ने खाले परियो, निस्किँदैछौँ। के भयो अरे?
हामी चाहिँ फाइनली फर्क्यौँ। अनि यस्तो एउटा आफ्नो चाहिँ राम्रो हटाएर, यस्तो हटाएर नि निस्किन्छ कसैको।
नाटक। अब दुईजनाको फोटो सक्यो। यो चाहिँ अब यहाँ चाहिँ स्विमिङ गर्ने ठाउँ आइपुग्यो हामी।
तिमीहरू जातिले यार छिटो छिटो टिम दिन पर्यो, टिम
किन?
घोडासम्मको पानीमा।
होइन, अब उता बगाएर लगिहाल्छ नि चाहिन्छ भने। अरू आउँदैछन् भने नक्कल पारेर पालो कुरे त हो, पालो आयो त हो। कोहीलाई चाहिँ हतार भएर अगाडि ढिलो हुन्छ अरे, उसलाई छिटो जान परेको छ। कोही आएकै छैन, अत्तो पत्तै छैन।
केही भएन, अब चाहिँ छिटो र ढिलो भयो।
बुढीको कुरामा एटेन्ड नगर्ने त के होला है?
कि त अघि न झरेर घुमौँ भने होइन त्यहाँ ट्रेनबाट।
कहाँ? घुमौँ भन्ने मानेन।
यहाँ चाहिँ टाइम दिन पर्छ भन्ने।
समुद्र, यही समुद्रमा अब पौडी। जस एउटा बच्चा है, एउटा उस यो चाहिँ अब किरै जस्तो मान्छेहरू यो सबै।
त्यहाँको ट्रेनमा चढ्नुभन्दा त यस्तो यस्तो यहाँ चढे राम्रो हुन्थ्यो।
स्विमिङ गर्न आएका हुन्। यस्तो। अब यो चाहिँ पौडी खेल्न हिँडेका हुन्। सबभन्दा बढी हतार उसैलाई भयो त्यहाँ। इत्रुकी फेरि उही छ, फेरि सबभन्दा सानो इत्रुकी। किरै जस्तो छन् मान्छेहरू त पौडी खेल्नु त।
अब बुसान आएर बजारहरू मार्केटहरू पनि घुम्ने यसो टाइम निकाल्ने।
यही भिड हेर्न आएको, यही भिड खेल्न आएको। आएर त विरक्त लाएर यसरी बस्यो। यो भिडमा स्विमिङ गर्ला जस्तो मैले मान्दिनँ यो केटाकेटीहरूले। म त खै स्विमिङ कस्तो मिलाउँछु होला जस्तो मैले मानिनँ यस्तोमा। यसरी हुन्छ त यत्रो भिडभाड थोरो हो त। हाम्रो मलाई कस्तो खेल्न मन लाग्यो। त्यहीँ हुनुहुन्छ त? ट्युब छैन। लान्न पौडी खेल्न जानेलाई त। यिनीहरू त कत्रो भित्र भित्र गएको। पोहोर हामी यहीँ खेलेको त हो। यस्तो यस्तो पारा, यस्तो नि पारा देख्न मान्छे। यो दुइटा बच्चा हो कि बुढीहरू हो? यो कहाँ कुन देशका उसो यिनीहरू? ल ल ल ल ल। यस्तो यस्तो यो केटकेटी पारा। यिनीहरूलाई कसले भन्छ है 25-30 वर्षको? तिमीहरूलाई कसले भन्छ 25-30 वर्षको भन्न त? अझ हेर, अझ हेर न त्यहाँ। उहाँ भेना खोजिरहनु भएको, बुढी यहाँ आइसक्यो। अब खुट्टा कस्तो चिलाएको हो मेरो चाहिँ। अँ, देख्यो। यता एउटालाई पौडी खेल्न आउँछ कि आउँदैन, समुद्रमा कुदेछ कुदेछ। यस्तो तिनजनाले सेम यस्तो स्विमिङ कस्ट्युम किन्यौँ, तर तिनैजना पौडी खेलेको चाहिँ होइन। मैले झन् लाउँदा नि लाइनँ म त, म झन् मेरै कपडामा छु। यो दुइटा चाहिँ कति अघि नै झन् बिचतिर पुगेछ तिनीहरू त। सुनकोसीमा खेलेको होला सुमी पहिला। म त डराएर मर्छु, सुमीसँग मरे नि जान्थिनँ म। मैले भिडियोबाटै भन्दैछु सुमी, म तिम्रो पछि लगाएर उहाँसम्म पुग्ने थिइनँ।
के भएको यो सुमी? के भएको यो सुमी? यो जबरजस्ती एलिनालाई गाड्दैछ। एलिना आऊ, फर्केर आऊ। हेर, एलिनालाई छोडिदियो नि त, पौडी खेल्न नजान्ने रहेछ सुमीले। ऊ। हामीलाई त यतिको रमाइलो भएछ। सबैजना हेर्ने मात्रै छन्। पोहोर हामी सबै खेल्ने थियौँ, यिनीहरू त अझै हेर्ने मात्रै। यो पहिलो वर्ष आएकाहरू पौडी खेल्न पर्दैन यिनीहरू। हामी त पहिले खेलेको हो त होइन। अब चाहिँ अन्तिम अन्तिम भएछ। अब यस्तो चाहिँ लखेट्दैछ है, अब भयो भने। यिनीहरू फोटो भिडियो सारसुर कार्यक्रम चल्दैछ। यत्रो ठुल्ठुलो बिल्डिङ फादाको छेउमा छ, समुद्रको छेउमा। अलिक टाढा, उता टाढाको मात्रै थियो है, अन्त त्यस्तो पो बनाएछ त्यहाँ त। यो नयाँ बनेछ, पहिला हामी आउँदा थिएन यो। बगेका यिनीहरू यसरी भोलि कति शरीर दुख्छ नि। हाम्रो दोस्तहरू त एल्लालाई डुबाए है, सन्ध्यालाई डुबाए। यस्तो हुन्छ है, स्विमिङ मात्रै गरेर होइन, यस्तो हुन्छ। नुहाउने ठाउँ केटाकेटीको सबै नुहाउन गए। भारी चाहिँ त्यसरी मलाई बोकेर। अब यो बन्द हुने बेला भयो अरे, अब आधा घन्टामा बन्द हुन्छ अरे। सबजना सबैले छोडेर भरिया भएर स्यासै भयो, बल्ल बल्ल निस्केँ म। मस्त हुन्छ यहाँ बसिरहनु भएको छ। घर फर्किनलाई थकित भएर पौडी खेल्यो, डाँडा डुलो, कता कता डुलो, अब थकित, यस्तो थकित मुद्रामा, यता एउटा थकित, यता थकित, थकित मुद्रामा घर जाँदैछौँ हामी। तिमीहरू त म तिमीहरूको म भिडियो गर्दैन, तिमीहरू हेर्दैन त। कतिको थाक्यो भन त? तिमीहरूको समर भ्याकेसन कस्तो भयो लु भन त?
रमाइलो, थकान एकदम धेरै भयो। प्लस हो क्या।
कविता खोइ। अब चाहिँ हामी घर फर्किने बेला भयो। यस्तो रातिमा 8 बजेको बस, 11-12 बजे।
8 बजे।
यसरी खाना नभ्याएर यसरी पोका बोकेर भोकको तालमा